शुभ बिहानी। आज शनिबारको दिन म चाहिँ खाना बनाउँदैछु। मेरो बुढी नाइट ड्युटीबाट आइसकिन् है। बुढीलाई कति दुःख होला भनेर मैले चाहिँ खाना बनाउन सुरु गरिसकेँ। यता दाल पाक्दैछ, यता आलु काटिसकेँ, यता मसरुम रेडी भइसक्यो है त। अनि म चाहिँ खाना बनाउँदैछु। आज शनिबार एकदमै चिसो चिसो छ मौसम अरू दिनभन्दा। त्यही हो अहिलेसम्मलाई। अब हेर्दै जाऊँ हाम्रो खाना अहिले रेडी के के हुन्छ, के कस्तो बन्दै जान्छ। त्यस पछाडि तपाईँहरूलाई म सबै मेनुमा देखाउने नै छु। त्यतिन्जेलसम्म हजुरले धैर्य गर्नुहोस् है त।
मेन्यु।
प्याज पनि काटिसक्यो है त। यो लसुन चाहिँ पिस्नलाई हो, रेडी बनाएर राखिसकेको छु। अनि अहिले खुर्सानीहरू पनि बन्दैछ। मेरो बुढीले चाहिँ जिरा पिस्दैछिन्। मलाई फेरि जिरा पिस्न चाहिँ एकदमै रहर लाग्छ, त्यही पनि बुढीले रहर गरे हुनाले दिइसकेको छु है। के छ बुढी,
ठिक छ नि हो।
के गर्दैछौ? लास्ट मेहनत यो तिमी चाहिँ ड्युटीबाट आएर फेरि जिरा पिस्न लागिसक्यो होइन?
नगर्नु न।
यता हेर त कुन्तुरु, औ कुन्तुरी, स्माइल, लाज मान्यौ र।
भयो के भयो। हाम्रो घरमा मसरुम पाक्दैछ। मसरुमको लागि मसला रेडी भइसक्यो, जिरा सिरा यताउता के अरे दाल त बनिसक्यो।
मसरुम मात्रै होइन कि दाल पनि हो। ए
अनि के अरे प्याज, टमाटर, जिरा, धनियाँ, उहाँ अदुवा, टिमुर सबै हालेर उहाँले मसला रेडी गरिसक्नुभयो।
अनि अदुवा, अनि टिमुर, मसला होइन कि म्याग्नेट भन्छ,
मसला म्यारिनेट हो के, म्याग्नेट होइन, म्यारिनेट।
म्याग्नेट। हजुर, इङ्ग्लिसमा फेरि मेरो राम्रो छ नि त, पछिल्लो टाइममा इम्प्रुभ भइरहेछ कि।
उहाँ फेरि इङ्ग्लिसको लेक्चर हुनुहुन्छ कलेजमा बाहेक बाहिर बोल्नु न फेरि उहाँ इङ्ग्लिस।
हजुर, उडायो यसमा त,
ल कस्तो उडाउने हो र?
उडायो मैले थाहा पाइसकेँ।
हो भन्नुहोस् न।
हो, तिमीले भन्छौ भने दाल पनि फ्राई भइसक्यो है,
हो हो, उहाँले फेरि त्यही भन्नुहुन्छ जहिले, म कलेजमा बाहेक बाहिर इङ्ग्लिस बोल्दैन, मेरो इङ्ग्लिस एकदम राम्रो छ, कलेजमा मात्रै हो भन्नुहुन्छ।
जहाँ पायो त्यहीँ बोल्नु पनि त भएन नि।
दाल रेडी भइसक्यो, दाल रेडी भइसक्यो।
कस्तो राम्रो भएको छ हेर न, सबै मिक्स हुने।
दाल रेडी भइसक्यो। यो आलु, मसरुम, दाल एकदम लोकल घरको हो।
हजुर, त्यही हो।
अब हेरौँ है मसरुम कस्तो हुन्छ, हेरौँ है।
यो घरको बाहेक अरू होइन नि फेरि खाने थाहा अर्ग्यानिक के, अर्ग्यानिक हो, अर्ग्यानिक हो, अर्ग्यानिक हो।
घरको बाहेक अरूको हुँदै होइन। हाँसोले त फेरि कायल बनाउँछ, कायल बनाउँछ।
हाँसोले त कायल बनाउँछ। तिमी त मेरो हाँसोमै फिदा छौ नि होइन?
त्यही हो, यति हाँसो नभए त म आउनै थिएन नि।
त्यही त भने। पहिल्यै थाहा थियो कि मेरो हाँसोको तिमीलाई।
यही हाँसोले त ल्यायो होइन?
ल्यायो, बुटोलसम्म ल्यायो, काठमाडौँदेखि यहाँ डोर्यायो।
ल्यायो।
मलाई पनि हाँस्छ डोर्यायो हो र, हाँस्दैछ तिमीलाई पनि।
डोर्याउनु भयो के होइन, गाडीमा आयो। आज बुढोको हातको खाना पकाएर टक्क खाने हो। मसरुम कस्तो हुन्छ हेरौँ।
मसरुम दामी।
अस्ति एक दिन मिठो भएको थियो, त्यस्तै बनाउनु है।
मेरो सधैँ खाना मिठो हुन्छ, किन एक दिन भन्छ, एक दिनका कुरै छैन नि यहाँ।
होइन, अस्ति एकदम स्पेसल थियो नि त, मिठो थियो नि त।
कुकमेन हुँदा हुँदै त्यस्तो एक दिन भन्ने होइन क्या, सधैँ मिठो। मेरो हातको खाना तिम्रो लागि सधैँ मिठो भोजन होइन।
नमिठो भयो नि मिठो भन्ने।
84 व्यञ्जनभन्दा केही कम हुन्न त्यो भन्ने थाहा छ नि त मलाई, आफैलाई थाहा छ मैले खाना मिठो बनाउँछु भनेर। के भन्छ
अब हेरौँ कस्तो भन्छ। अब त्यो धेरै गफ दिएर हुन्न, अब खाँदाखेरि टेस्ट गर्दाखेरि मलाई कस्तो हुन्छ भन्ने कुरा हो नि त। त्यो गफ दिएर 84 व्यञ्जन 85 व्यञ्जन मिठो हुन्छ,
मिठै हुन्छ।
आफै तारिफ गरेर भएन नि त।
तर मिठै हुन्छ।
Let's see.
हजुर,
मसरुम जाँदैछ
मसरुम मसरुम
आजभोलि त के, हामी त मसरुम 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 छ जति बेला नि।
मसरुम राम्रो हो नि त, मसरुमले फाइदा पनि गर्छ।
राम्रो राम्रो त राम्रो।
मसरुम बाहेक कि त मासु कि त मसरुम हो कि म फेरि म आउने खाने।
मसरुम मबाट आउने मात्र खाने नि फेरि। आलु त मबाट आन्न त, आलु त मबाट आन्न।
आलु त आलु भइहाल्यो, आलु त जसमा पनि मिल्ने भएर त्यो आलुको त तुलनै गर्न मिल्दैन। आलु दालमा पनि मिल्छ, मासुमा पनि मिल्छ कि, त्यही भएर हो। हेर मेरो बुढी।
मसलाहरू जाँदैछ, नुन बेसार, अरू मसला पहिले राखिसक्नुभयो, अब नुन बेसारको पालो।
त्यही होला, त्यही त होला, त्यही त होला।
हेरौँ है अब कस्तो भन्छ, खाँदा टेस्ट कस्तो हुन्छ, अब त्यही अनुसार म जजमेन्ट गर्छु, रिभ्यू दिन्छु, जज गर्छु कि म।
रिभ्यू भन्छ कि इङ्ग्लिसमा, तिमी पनि लास्ट के।
इङ्ग्लिस नि, नेपाली त आउँदैन आउने।
नेपाली नबोल न, बुझ्दैन त, थाहा छ तिमीलाई मैले।
नेपाली त बुझ्दै बुझ्नुहुन्न।
नेपाली नबुझ्ने समस्या यही त भयो।
इङ्ग्लिस बोलेपछि भयो नत्र भएन।
नेपालीबाट बोलेको खासै बुझ्दिनँ फेरि, समस्या मेरो त्यही हो, सबभन्दा कमजोरी भनेको समस्या भन्ने हो, कमजोरी।
कमजोरी। कमजोरी।
नेपालीबाट बोले त्यतिकै नबुझ्ने, इङ्ग्लिसबाटै दिन पऱ्यो मलाई फेरि, केही छ भने है। त्यही हो कुराकानी। दाल रेडी भइसक्यो। लौ त अब तिमीले रिभ्यू दिन पऱ्यो मेरो दालमा 10मा कति पर्सेन्ट कति दिन्छौ तिमीले? 10 अफ the 10 त दिन्न होला पक्कै। कस्तो छ दाल?
मिठो छ, मिठो छ।
कति हो 10मा कति दिन्छौ बाबु?
त्यो नम्बर चाहिँ मैले दिन सकेन। रेडी भइसक्यो, अब धनियाँ काटेर राख्ने सक्यो, रेडी भइसक्यो। अब खाँदा कस्तो हुन्छ, let's see.
म आउँदिनँ।
आउनु सर।
अर्ग्यानिक नि,
के हो त्यो?
अर्ग्यानिक मसरुम।
मसरुम। मसरुम
म होइन क्या।
कि त मासु कि त मसरुम चाहिन्छ। ल खाना फाइनली मैले खाना रेडी गरिसकेँ, अब खाँदैछु कस्तो छ है।
मुवाबाट आउनु चाहिने नि।
आफूलाई आफैलाई त मिठो छ भन्न मिल्दैन, त्यही पनि टेस्ट लिइहालौँ टेस्ट। मिठो छ।
मुखमा राख्ने बित्तिकै मिठो भन्ने थाहा हुन्न, निनेर एक दुईचोटि खाएर अनि थाहा हुन्छ।
निलै थाहा भएको टेस्ट भन्ने चिज मुखमै राखेपछि थाहा हुने हो, निलेपछि भित्र गइहाल्यो कहाँ टेस्ट थाहा हुन्छ।
ए
हाम्रो सर पनि आउनु भएको त, चन्द्र धरला सर।
के अरे उसलाई बालेन शाहलाई गोली ठोक्छु भन्ने मान्छे पक्राउ पऱ्यो अरे।
उहाँले फेरि खाना नखाने नि कफी।
खाना नखाने, खाना नखाने
म त आएँ तर एकचोटि यिनीहरूले सोधेन त खाना के एकचोटि सोधेन त्यही।
हामी म सोधिसक्यौँ खाना खाएर बाबु भात खाएर जानु नि त भने नै बाबु चाहिँ कफी खाएर जान्छु भन्नुभयो।
होइन, मैले त सिधै भनिदिएको छु, खाना खानु जाने कि खाना खाएर आएको भनिदिएको छु, खाना खानु जान्छु भने।
ल ठिक छ, अब सकियो होइन त।
सक्यो ल, Bye bye, check it out.
ल bye bye.